नमस्कार, कार्यक्रम ग्लोबल स्टुडियोमा स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता विपन काफ्ले। दर्शकवृन्द, कार्यक्रम ग्लोबल स्टुडियोमा आज पनि हामी उपस्थित भइसकेका छौँ एकजना विशेष अतिथिका साथमा। सदाको साता झैँ आज पनि हामीसँग एकजना अतिथि हुनुहुन्छ। उहाँको बारेमा धेरै जानकारी नदिकन म सिधै इन्ट्रोड्युस गराउँछु। नेपाली साङ्गीतिक क्षेत्रका ध्रुवतारा आदरणीय दाई दीपक बज्राचार्य आजको हाम्रो अतिथिको रूपमा हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई धेरै बेर नपुर्याई कार्यक्रममा स्वागत गर्नतर्फ लागौँ। दीपक दाई, कार्यक्रममा स्वागत छ।
Thank you.
आराम हुनुहुन्छ?
एकदम।
केमा व्यस्त हुनुहुन्छ दाई आजकल?
त्यही घुमीफिरी लुम्जाटार भने जस्तै म्युजिक नै हो, अरू केही लाइफमा गर्न पाएन पनि, गर्न आउँदैन पनि। रिसेन्टली पनि एउटा म्युजिक भिडियो रिलिज गरेको छु, मनमगन भन्ने भिडियो। अब दर्शक श्रोताले हेर्नु पाउनु भएको छ कि छैन त्यसैमा।
दाइको रिसेन्टली मनमगन रिलिज पनि भएको छ, धेरै खर्च पनि गर्नुभएको छ भन्ने चर्चा छ त्यो भिडियो बनाउनको लागि।
हो।
के कस्तो हो, कसरी बन्यो यो गीतको बारेमा के भनिदिनुहोस्।
लुक्स वाइज हेर्ने हो भने प्रायःले ओहो के हो पुरै त्यो फिल्म सुटिङ गरेको छ।
धेरै कलाकारहरू पनि युज गर्नुभएको छ,
तर एउटा यसको मलाई भन्नु मन लाग्ने कुरा चाहिँ हेर्दाखेरि मात्र यो पैसा धेरै खर्च गरे जस्तो देखिन्छ। अब इच्छा भए पनि अहिले म्युजिकमा त्यस्तो खर्च गर्ने सक्ने छैन, अहिले सिचुएसनै छैन दर्शकवृन्द त्यस्तो होइन। त्यसमा चाहिँ I'm glad कि त्यत्रो कलाकारहरू युज गर्न पाए तापनि सबै भलन्टरी हेल्प पाएको छु मैले यो, किनभने सबै हाम्रो नेपालको हेरिटेज एन्ड कल्चरको कुरा भएकोले हरेक क्षेत्रबाट सबै आफ्नो आफ्नो सङ्घ संस्थाहरूबाट चाहिँ ल हामी कलाकार दिन्छौँ, हामी यो गर्छौँ, हामी त्यो गर्छौँ भनेर चारैतिरबाट सहयोग मिलेको छ। त्यत्रो कलाकार भए पनि मैले कुनै पनि कलाकारलाई 5 पैसा पनि मैले गर्नु परेन, सबै कलाकारले भलन्टियर हेल्प गरेको भएकोले त्यो हेर्दाखेरि चाहिँ एकदमै खर्चिलो देखिन्छ।
खर्चिलो देखिन्छ।
इनफ्याक्ट त्यो खर्च गरेर पनि पाइने चिज होइन कति कुराहरू चाहिँ यसमा होइन। हामीलाई त्यो कम्युनिटीबाट चाहिँ जस्तै त्यो पुलुकिसीहरू या त्यो धुनियाहरू सबै पाएको छौँ कि हामीले फ्री।
दर्शकहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ? युट्युबमा भ्यू पनि राम्रै छ होइन, मैले नि हेर्दाखेरि जस मलाई पनि पर्सनली राम्रै लागेको छ। कस्तो छ दर्शकहरूको कमेन्ट्स, प्रतिक्रियाहरू?
नर्मल भनौँ न एउटा दुईजना केटाकेटीहरू राखेर या सानो एउटा ब्यान्डमा हामी गीत मात्र गाएर त्यस्तो खालको भिडियोले पाउने भन्दा धेरै पोजिटिभ हामीले पाएको छौँ। सबैले चाहिँ मतलब यो चाहिँ यस्तो हो नेपाली गीत हुनुपर्ने भन्ने खालको भित्रदेखि नै एउटा एकदमै एनर्जी पाउने गरी कमेन्टहरू पाएको छौँ। विदिन 1-2 हप्तामै मिलियन्स भ्यू पाउनु भनेको अहिले को लागि चाहिँ राम्रै लाग्छ मलाई चाहिँ। यो चाहिँ अरू हालसालै मैले अरू अरू पनि गीतहरू रिलिज गरेको थिएँ, अल्लारे सानीहरू, त्यो कम्पेरिटिभली त्योभन्दा धेरै राम्रो मैले पोजिटिभ फिडब्याक पाएको छु यसमा।
यो म्युजिक भिडियोमा चाहिँ दाईहरूको मेन सन्देश चाहिँ के छ, यसले स्टोरी कस्तो बोकेको छ?
मेन सन्देश भनेको अब जति पनि हाम्रो कल्चर हेरिटेज या बाजाहरू, हाम्रो पौराणिक बाजाहरू, यो चिजहरू खालि हाम्रो आफ्नो जात्रा भजनमै सीमित भइरह जस्तो फिल गरेका छौँ कि हामीले। अनि सेम टाइममा हाम्रो म्युजिक पनि एउटा पप म्युजिक खालि वेस्टर्न इन्स्ट्रुमेन्टहरू बजाएको छ, भाषा मात्र नेपाली राखेर एउटा सेचुरेट भइसकेको थियो कि म्युजिक पनि। अब यत्रो वर्ष भइसक्यो हामीले गाएको, नयाँ चिज के गर्ने र अब देश विदेशमा प्रोग्राम गर्न जाँदाखेरि आफ्नो पहिचानको लागि के गर्ने भन्ने खालको क्वेसनको आन्सर जस्तै बनेर आएको छ यो होइन। यो गीतमा सन्देश भनेको अब अमेरिकाबाट नै मलाई अस्ति भर्खर मलाई एउटा कल आयो होइन, त्यो कम्युनिटीबाट।
हजुर,
उहाँहरूले चाहिँ एभ्री विक नेपाली भाषा सिकाउने, नेपाली कल्चरको बारेमा बुझाउने आफ्नो बच्चाहरूलाई त्यो गर्नुभएको रहेछ। तर हरेक त्यो शनिबार चाहिँ उहाँहरूले त्यो एक्स्ट्रा नेपालबाट जुन चाडपर्वहरू यताउताको त्यो भिडियोहरू पाउने अनि उहाँहरूले बुझाउने कि बच्चाहरूलाई यो फलाना यो बनाउनु, तर बच्चाहरूले कहिले पनि त्यसलाई पोजिटिभली लिएन अरे। अनि उहाँहरूले चाहिँ तपाईँको यो भिडियोलाई चाहिँ धेरै धेरै धन्यवाद छ है, त्यो भिडियो मैले बच्चाहरूलाई देखाउनु बित्तिकै बच्चाहरू उफ्री उफ्री हेर्न थालेछ, उल्टो अब प्रश्न गरिरहेछ यो के हो लाखे, यो के हो झाँक्री, यो के हो पुलुकिसी, यो के हो यो होइन, त्यो सबै उनीहरूले आफैले इन्ट्रेस्ट दिएर सोध्न थालेछ भनेपछि हाम्रो अब्जेक्टिभ त्यहाँ गएर चाहिँ मिट भएको छ कि जुन इन्फर्मेसन एउटा भनौँ न अमेरिकामा हुर्केको बच्चाहरूलाई त्यो कल्चर हामीले कसरी सम्झाउने, कसरी बुझाउने, अहिले एउटा इन्टरटेनमेन्ट प्याकेजको रूपमा हामीले जुन दिन सकिरहेछ त्यो चाहिँ एउटा पोजिटिभ म्यासेजको रूपमा गइरहेछ। त्यसमा चाहिँ हामी एकदम खुसी छौँ।
संस्कृतिलाई झल्काउन कोसिस गर्नुभएको छ।
संस्कृतिलाई हामीले कहिले पनि टेवा त दिनुपर्ने जरुरी छैन।
हजुर
संस्कृति हाम्रो नेपालको संस्कृति, यहाँको पौराणिक, यहाँको हेरिटेज इटसेल्फ संसारमा सबभन्दा धनी नै मान्छु म होइन।
हजुर,
तर खालि मैले चाहिँ गर्न खोजे यति मात्र हो कि जहाँ पुगेको छैन एउटा कल्चरल एक्सचेन्जको काम भइरहेछ यसले, होइन। इभन देश विदेशको कुरा छोडिदिउँ, नेपालैमा पनि यो भिडियोमा मैले यहाँ काठमाडौँको थुप्रो हाम्रो चाडपर्वको त्यो झलकहरूदेखि लिएर बाजाहरूदेखि लिएर पहाडतिरको जुन भाकाहरू, त्यहाँको त्यो गेटअपहरू, तरिकाहरू, होइन, गाउने त्यो भाका तरिकाहरूदेखि लिएर तराईतिरको त्यो छलिया नाचहरू, त्योसम्म मैले यसमा समावेश गर्ने कोसिस गरिरहेको छु। यसमा चाहिँ अब भनौँ न, काठमाडौँको कति साथीहरूले मलाई यो के हो त्यो सेतो फरिया लगाएर फरर घुमेको भनेर सोध्नुहुन्छ, होइन। मैले बुझाएअनुसार यो चाहिँ सुदूरपश्चिमतिरको एउटा छलिया नाच हो, उतातिर प्रख्यात भएको भनेर यहाँ मैले मेसेज पुग्यो त्यो, है। सेम I'm sure तराईतिर पनि यहाँको त्यो सेतो हात्ती दौडेको के हो भनेर सोध्लान्, होइन। त्यहाँ पनि अब यो भनेको पुलुकिसी हो, यो रातो लुगा लगाएको त्यो बच्चा के हो भन्दा यो कुमारी हो, यो इन्द्र जात्रामा यो गर्ने त्यो गर्ने भने त्यो इन्फर्मेसनहरू हाम्रो आफ्नै देशभित्र पनि एउटा कल्चरको इन्फर्मेसनहरू एक अर्कामा त्यो एक्सचेन्ज भइरहेछ। अनि जुन हामी हिमाल पहाड तराईको कुरा गर्छौँ, होइन, जनजातिको कुरा गर्छौँ, यो सबै एकै ठाउँ थलोमा सङ्गीतले चाहिँ एक ठाउँमा चाहिँ ल्याएको जस्तो चाहिँ फिल गर्न सकिन्छ यसमा।
दाइको अब यो भिडियो पनि रिलिज भएको छ, धेरै मिडियाहरूमा हजुरकै देखिन्छ होइन, चर्चा पनि। कतिको सपोर्ट पाउनु भएको छ मिडियाहरूबाट चाहिँ यो हजुरको लागि?
अहिले अब यो जुन मैले अहिले तपाईँहरूसँग बोल्न पाइरहेको छु, यो तपाईँले योभन्दा ठुलो सपोर्ट के चाहियो र, होइन।
हजुर
हुन त पहिलाभन्दा धेरै सजिलो भएको छ हाम्रो अब सोसियल नेटवर्कले गर्दा संसारै सानो बनाइदिएको छ। मैले जुन दिन भिडियो रिलिज गरेँ त्यही दिन संसारभरिबाट मलाई फिडब्याक हुन्छ नि, ओहो ल तपाईँले चाहिँ एउटा नेपाली गीत राम्रो आफ्नो कल्चरलाई यो गरेर चाहिँ गर्नुभएको छ, खालि आफ्नो बाजा हाम्रो तपाईँहरूको त्यो पप म्युजिक भनेर गिटार र ड्रम्समा सीमित नराखिकन यसरी गर्नुभएको छ भने चारैतिर त्यो फिडब्याक पाउँदाखेरि नै मलाई खुसी भइसकेको थियो।
हजुर।
भनेपछि अब अहिले सायद कारण त्यो पनि होला, म जुनै पनि मिडियामा यो रिगार्डिङ मनमगनको बारेमा कुरा गर्दाखेरि यो मेरो होइन, यो हाम्रो गीत हो भनेर मैले सधैँ भनिरहेको हुन्छु, होइन। त्यसरी नै मलाई सबैले आफ्नो यो चाहिँ तपाईँको गीत मात्र हिसाबले होइन कि यत्रो कलाकारको मेहनत छ यसमा भन्ने खालको चाहिँ त्यो खालको मेसेजले चाहिँ एकदमै पोजिटिभली मैले फिडब्याक पाइरहेको छु अहिले।
दीपक बज्राचार्यलाई चाहिँ फेरि अब आफ्नो ट्र्याकमा ल्याउने गीत मनमगनको रूपमा लिन चाहनुहुन्छ? केही समय हराउनु भएको थियो नि त।
राम्रो गीत निकालेको थिएन भन्नुहोस् न, हराउनु त म हराएको छुइनँ, म्युजिकमै छु।
हजुर
त्यो कोसिस चाहिँ हाम्रो सधैँ गरि नै रहेको हुन्छु।
हजुर।
अब यस्तो हौसला यस्तो माया पाएपछि चाहिँ अझ बेसी रेस्पोन्सिबिलिटी हुन्छ नि। ओके, दर्शक श्रोतालाई राम्रो गीत दिनु एउटा जिम्मेवारी, हामी कोसिस त सधैँ गरिरहेको हुन्छौँ, तर यो हौसला स्वरूप चाहिँ भनौँ न अस्ति नै अल्लारीको टाइममा पनि मलाई एकदमै पोजिटिभ फिडब्याक पाएँ। सुरुवात चाहिँ मैले अब भनौँ न पहिलाको जुन पप म्युजिकहरू हाम्रो ओ अमिरा, काली काली, मायाको डोरी, त्यो बेलामा पनि छुट्टै खालको माया पाउँथेँ मैले। मेरो त्यो बेलामा पनि वेल विसर्सहरूले जुन मलाई माया दिनुहुन्थ्यो त्यो अर्कै थियो। जुन बेला हामीले क्रिम अफ रिदम प्रोजेक्ट सुरु गरेँ, अलिकति हरेक गीतमा हामीले नेपाली बाजाहरूलाई अँगाले एउटा हामीले कोसिस गरिरहेछौँ। क्रिम अफ रिदममा त हामीले थुप्रै बाजाहरू युज गऱ्यौँ एकैताली, होइन। अनि इभन पुरानो पुरानो हाम्रो चलेको गीतहरूलाई पनि त्यसलाई रिमेक जस्तो गरेर चाहिँ त्यो पहिला ड्रम गिटारमा सुनेकोलाई नेपाली बाजामा चाहिँ सुनाउने कोसिस गऱ्यौँ, त्यसलाई पनि एकदम पोजिटिभ लाग्यो। त्यहाँदेखि सुरु भएको जर्नीमा चाहिँ छुट्टै खालको हामीले माया पाउन थालेको छौँ। इभन हामीले सानोतिनो भयो भने इभन अल्लारेमा म मेरो जनरको म्युजिकमा मादल पहिला रियली सुनिन्थ्यो र पुरै मादलमा हामीले गऱ्यौँ। त्यसपछि सानी निस्क्यो, त्यसमा पुरै ढिमेलाई हामी कोलाबरेट गरेका छौँ।
फोकस गर्यो।
ड्रम छैन त्यसमा, ड्रम्सको ठाउँमा हामीले चाहिँ हाम्रो नेपाली ड्रम्सलाई युज गऱ्यौँ, होइन। अब यो त्यसपछि मनमगन भयो, मनमगन त झन् फुल स्विङमा हामीले नेपाली बाजाहरू चलाएका छौँ। अब त्यो पोजिटिभनेस हुन्छ नि, एटलिस्ट मलाई चाहिँ I'm sure अब चाहिँ एउटा छाती खोलेर विदेशीलाई पनि देखाउन यो हाम्रो नेपाली गीत हो सुन भन्ने टाइपको हुन्छ नि, त्यो चाहिँ गर्न सक्ने खालको अवस्था। मैले मात्र होइन, इभन मलाई कति साथीहरूले मेरो विदेशमा बस्ने, स्पेसली विदेशमा बस्ने साथीहरूले प्रायले चाहिँ आफ्नो विदेशी साथीहरूसँग चाहिँ खोजी खोजी हाम्रो नेपाली विदेशमा बस्ने साथीहरूलाई चाहिँ आफ्नो विदेशी साथीहरूलाई चाहिँ खोजी खोजी ल सुन नेपाली गीत भनेर चाहिँ देखाउन थालेको छ भने चाहिँ सुनिरहेको छु। जुन चिज चाहिँ मलाई एकदमै गर्व लागिरहेको छ यो कुरा चाहिँ। नभए भनौँ न त्यो एउटा माध्यम त बन्यो नि, एउटा सङ्गीतको माध्यमबाट हाम्रो यहाँको कल्चर उनीहरूलाई देखाउने एउटा मौका पाइरहेछौँ हामीले।
एक्सचेन्ज भयो।
दाइले अघि पनि कुरा निकाल्नुभयो, अहिले त अब सोसल साइटहरूमा पनि अलिकति ट्रेन्डिङमा आउने उस प्रचलन छ होइन, त्यो ट्रेन्डिङमा आयो भने हिट ट्याक्कै खाइहाल्यो। अनि त्यसलाई चाहिँ कसरी लिनुहुन्छ? डिजिटलाइजेसन भइसकेको छ, टेक्नोलोजी चेन्ज भइसकेको छ, हजुरहरूको जुन टाइम, हजुरले जुन टाइम करियर स्टार्ट गर्नुभयो यो नेपाली सिङ्गिङ इन्डस्ट्रीमा, त्यो टाइमको ट्रेन्ड र अहिलेको ट्रेन्डलाई कसरी जोड्नुहुन्छ?
समयअनुसार त धेरै नै फरक भइसक्यो नि। अब पहिला चाहिँ कसैको भनौँ न मिडियामा suppose if you are a media person, तपाईँसँग मेरो राम्रो रिलेसन छ भने तपाईँले मेरो गीतहरू धेरै बजाइदिने, अनि दर्शक श्रोताहरूले पनि जे देखा त्यही हेर्नुपर्ने टाइपको थियो।
बजाउनु। हजुर।
अहिले संसार यति चेन्ज भइसक्यो कि म मेरो म्युजिक म आफैले रिलिज गर्न सक्छु। यदि त्यो म्युजिक दर्शक श्रोतालाई मनपर्छ भए सबैले सुनिदिन्छन्। म्यानिपुलेट अहिले पनि छ, नभएको होइन। मिडियाले अहिले पनि, I'm sorry to say, कुनै कुनै मिडियाले चाहिँ एकदमै बायसनेस चाहिँ अहिले पनि नभएको होइन। कतिलाई हाम्रो दर्शक श्रोतालाई चाहिँ एकदम ओझेलमा पारिदिएका छन्। कहिलेकाहीँ म पनि अब जुन तपाईँले ट्रेन्डिङको कुरा गर्नुभयो होइन, मलाई पनि कहिलेकाहीँ दिक्कै लाग्छ कि जुन हाम्रो समाजले नपचाउने खालको भिडियोहरू चाहिँ ट्रेन्डिङमा आउँछन्, त्यो त देखाउने मान्छेले पनि विचार गर्नुपर्ने हो। अब दर्शक श्रोतालाई पनि फिल्टर चाहिँ गरेर हेरिदिनु पर्ने जस्तो लाग्छ मलाई।
दाइ कतिपय गीतहरू चाहिँ हजुरले भने जस्तै हेर्न सुन्न पनि अलि अपच हुने, आफ्नो नमिल्ने खालका पनि छन्।
तर अब त्यो मैले नेगेटिभ कुरा गर्न खोजेँ होइन, त्यो हेरिकन सोच्ने हो भने त हामीले गीत गाउनु छोडिदिए हुन्छ, ए के यो भने जस्तो लाग्छ होइन कहिलेकाहीँ।
हजुर।
अब यो समाजमा दौड, अब कहिलेकाहीँ फेरि त्यही चिजलाई पोजिटिभ सोच्दाखेरि होइन, हामीले राम्रो राम्रो सङ्गीत निकाल्न सक्नुपर्छ ताकि यस्तो यस्तो विकृतिहरूलाई चाहिँ हामीले दबाउन सक्नुपर्छ भन्ने खालको चाहिँ त्यो जोस पनि चल्छ फेरि। सायद अब फेरि बिङ एज अ म एउटा म्युजिसियनको हिसाबले म मेरो ठाउँमा म आफै आफ्नै घरमा मैले स्टुडियोहरू गरेर हुन्छु होइन, त्यहीँबाट कति राम्रो राम्रो म्युजिकहरू निस्किरहेको हुन्छ। तर राम्रो म्युजिक त्यो स्टुडियोबाट निक्लिएपछि चाहिँ त्यो हराउँदो रहेछ कि यो विकृतिले चाहिँ उसलाई थिच्या जस्तो चाहिँ फिल गर्छ। यति राम्रो म एज एन आर्टिस्ट मैले एनालाइसिस गरेको म्युजिकहरू, राम्रो राम्रो म्युजिकहरू पनि दबिया छ यहाँ, त्यो चाहिँ दुःख लाग्छ।
दबिनुको कारण चाहिँ के होला?
त्यही धेरै थोरै मिडियाको चाहिँ मेनिपुलेसन पनि हो त्यो होइन। अनि सही अब भनौँ न कुनै सेन्सर बोर्ड भन्ने छैन हाम्रोमा होइन। अब त्यो दुर्भाग्यवश भनौँ विकृतिले चाहिँ त्यसलाई अलिकति डिस्टर्ब चाहिँ गरिरहेछन्। तर चाहिँ भित्रदेखि मलाई एउटा विश्वास चाहिँ छ, राम्रो चिजले चाहिँ जहिले पनि स्थान पाएकै हुन्छ भनेर। जस्तै अब यो मनमगनकै कुरा गर्ने हो भने यसमा न कुनै हिरोइन देखाइएछ, मैले हिरोइन देखाएर नराम्रो भन्नु खोजेँ होइन, कुनै न त्यस्तो भल्ग्यारिटी केही देखाएको छ होइन, त्यस्तो केही पनि छैन यसमा, त्यस्तो गिमिक्सहरू केही पनि छैन।
हजुर।
न हामीले मिडियामा गएर त्यसको केही प्रोपागान्डा केही गरेको छ, नथिङ, जस्ट सिम्पली रिलिज गरेको छ। एउटा हामीले पत्रकार सम्मेलन भन्छ, एउटा पत्रकार सम्मेलनधरि पनि हामीले गरेनौँ यसको लागि होइन।
हजुर।
मतलब त्यो गर्नु सोचाइ थियो तर गर्नै नपर्ने गरी चारैतिर भनौँ न तपाईँहरू जस्तो मिडियाले चाहिँ आफैले ओहो यो गीत राम्रो बनिएको छ भनेर जस्टिफाई गरिदिनु भयो होइन। त्यो हेरिकन चाहिँ म एकदमै पोजिटिभ छु कि राम्रो चिजको कदर चाहिँ हुँदो रहेछ भनेर।
हुँदो रहेछ।
यो गीत भनेको चिज, यसमा गीत खासै त्यस्तो मेरो भूमिका त्यस्तो दह्रो भूमिका केही पनि छैन, म त सिम्पल गीत गाएको हो।
हजुर।
यसको मुख्य भूमिका भनेको त्यो जुन हाम्रो कल्चर देखाउने ठुलो कुरा भयो यसको होइन। त्यसमध्येमा अब त्यसको शब्द पनि यस्तै राम्रो शब्द बनिएको छ यसको। झट्ट सुन्दाखेरि त्यो एकदम फनी इजी शब्द लाग्छ, तर यो शब्दको गहिराइमा जाने हो भने यस्तो फिलोसफिकली छ यो होइन।
हजुर।
सुखी हुन सिक्नुपर्छ भन्ने टाइपको हुन्छ नि, पर्याप्त कोही पनि हुँदैनन् भन्ने टाइपको एउटा क्यारेक्टरलाई हामीले जन्माएका छौँ त्यसमा होइन।
हजुर।
जो क्यारेक्टरले चाहिँ मलाई कसले देला धन कसले देला मन होइन, अनि ऊ आफूले आफूले फेरि म जस्तो घनचक्करलाई कसले दिन्छ भने जस्तो भनिरहेछ।
हजुर।
सेम टाइममा उसले फेरि नभए पनि के भयो त, आफै मनमगन मलाई केलाई चाहियो धन, म त आफै मनमगन भनिरहेछ। एउटा सेल्फ सेटिस्फ्याक्सन जुन हामीले फिलोसफिकली भगवान् बुद्धको प्रवचनमा पनि हामी हेर्छौँ नि, आत्मसन्तुष्टि त सबै सुख भन्ने टाइपको हुन्छ नि, सुख भनेको सन्तुष्टिमा हुन्छ भने जस्तै त्यो एउटा इन्डाइरेक्टली हामीले त्यो चिजलाई त्यस्तो गहन चिजलाई चाहिँ हामीले इन्टरटेनमेन्ट वेमा हुन्छ नि, एउटा सरल तरिकाले किनभने यो थिमै त्यस्तै थियो।
हजुर। दिपक दाई, अब हजुरको स्टार्टिङ करियरबाटै जाउँ है, कतिपयलाई थाहा पनि नहोला हजुरको कसरी स्टार्ट भयो यो क्षेत्रमा, हजुरको स्टार्टिङ करियर कसरी यो म्युजिक क्षेत्रमा लाग्नुभयो, हजुरको के थियो सोच, यसमा के भनेर आउनुभयो? त्यो टाइम त त्यति यसको फर्स्ट आइसकेको पनि थिएन।
जहाँसम्म लाग्छ नेपाली कलाकारहरूको प्राय मैले जसरी सुरु गरेँ त्यसरी नै सुरु भएको हुनुपर्छ।
हजुर।
किनभने यहाँ थोरै कलाकारहरू छन् जुन पहिला म्युजिक पढ्न जाने, कलेज गएर त्यहाँबाट पास आउट गरेर ग्रेजुएट भएर मास्टर्स गरेर पिएचडी गरेर अनि म्युजिकमा आउने, त्यस्तो चाहिँ रियरली नै पाउँछौँ हामी। सौखै सौखले सुरु गरिन्छ। यहाँ म पनि त्यस्तै नै सुरुवातमा अब त्यही देश विदेशको गीतहरू सुन्यो, रमाइलो लाग्न थाल्यो त्यो, आहा म पनि यस्तो बजाउनु पाए हुन्थ्यो, गाउनु पाए हुन्थ्यो भन्यो। त्यसै रहरै रहरबाट सुरु गरियो हो। पहिला चाहिँ त्यस्तो कुनै अफिसियल यो कारणले भनेर चाहिँ छैन, रहरबाट सुरु गर्यो, बिस्तारै त्यो चिज चाहिँ लाइफमा करै बनेर गयो।
हजुरको काली काली हिसी परेकी होइन त, यो गीतले हजुरलाई दिपक बज्राचार्य भनेर चिनायो।
एक्चुअली काली काली हिसी परेकीको श्रेय चाहिँ हाम्रो ब्यान्डलाई जान्छ, लिटलन्स ब्यान्डलाई जान्छ।
हजुर।
पहिला सुरुमा चाहिँ हामीले फर्म गरेको ब्यान्ड हो त्यो चाहिँ। हामीले पहिला यस्तो नेपाली एल्बम निकाल्ने भनेर सोचै थिएन हाम्रो। त्यो विदेशी गीतहरू, त्यो सेभेन्टिजतिरको गीतहरू सुन्यो, त्यो गीतहरूलाई स्टेजमा हामी कभर गऱ्यो, रमाइलो हुन्थ्यो त्यो बेलामा। अनि त्यही क्रममा चाहिँ अब नेपाली गीत पनि गाउँ न हामी भन्यो, नेपाली गीत पनि अलिअलि गाउन थाल्यो। अनि आफ्नै गीत गाउँ न भन्यो, आफ्नै गीत पनि गाउन थाल्यो। अनि एक दुईवटा चाहिँ यसो सुन्नु लायकको गीत बनाए जस्तो लाग्यो, साथीभाइको फिडब्याक हेर्दाखेरि राम्रो छ नि यो गीत भन्न थाल्यो, रेकर्ड गरौँ न यसलाई, रेकर्ड गरौँ भन्यो।
हजुर।
त्यसरी नै लय लयमा अनि एउटा बिस्तारै ल रेकर्ड गर्ने हो त भन्यो, ल प्र्याक्टिस गरौँ भन्यो, स्टुडियोहरू खोज्न थाल्यो, कहाँ स्टुडियो पाउँछु पनि थाहा थिएन। बल्ल बल्ल एउटा स्टुडियो हाम्रो साङ स्टुडियो भन्ने थियो त्यो बेलामा है। स्टुडियोको नाममा दुईवटा होला हार्डली नेपालमा। अनि त्यो चाहिँ स्टुडियो त्यो बेलाको पनि हाइटेक स्टुडियो नै थियो। अनि बल्ल बल्ल महिनौ कुरेर हामीले एउटा डेट पायौँ, त्यहाँ लाइभ रेकर्डिङ नै हुन्थ्यो त्यो बेलामा होइन। रमाइलो चाहिँ त्यो जस्ट सेकेन्ड एल्बमदेखि चाहिँ त्यो लाइभ रेकर्डिङ भन्ने ट्रेन्ड नै गयो पनि, त्यो हामीले कहिले गर्नै पनि परेन। अनि त्यो बेलामा चाहिँ गर्न गाह्रो थियो, तर गाह्रो भए पनि अहिले आएर सोच्दाखेरि चाहिँ त्यो लाइभ रेकर्डिङ भनेको त्यसको छुट्टै मजा हुँदो रहेछ कि, रमाइलो। आशा यसमा चाहिँ होल एल्बम चाहिँ हामीले लाइभ रेकर्डिङ गर्न पायौँ। अनि त्यसपछि चाहिँ दुर्भाग्यवश अब भनौँ न नेपालको परिप्रेक्ष्य हेरेरै होला सायद सबैको प्यारेन्ट्सहरूलाई आफ्नो आफ्नो बच्चाहरूको भविष्य प्यारो हुन्छ, घरको प्रेसर यताउताले सबै हाम्रो साथीहरू एक एकजना गरेर आफ्नो आफ्नो व्यवसायतिर लाग्यो।
बाटो लाग्नुभयो।
अनि म एकजना चाहिँ अब बुद्धिमानी भएर भनौँ या मूर्ख भएर भनौँ है, त्याग्न सकिएन म्युजिक चाहिँ, निरन्तर म चाहिँ म्युजिकमै लागिरहेँ। त्यहीँबाट सुरुवात। दोस्रो एल्बमदेखि चाहिँ म एक्लै भएँ अलिकति। म चाहिँ पनि अब गीतको रहरै रहरले गीत दोस्रो एल्बम निकालेको थिएँ। दोस्रो एल्बममा पनि मेरो एउटा आफ्नो व्यक्तिगत को लागि चाहिँ मैले एउटा ओ अमिरा भन्ने एउटा गीत गरेको थिएँ। त्यो गीत पनि पब्लिकले एकदमै पोजिटिभली एकदम राम्रोसँग एक्सेप्ट गरिदिनु भयो। अनि त्यहाँबाट चाहिँ मलाई ए म एक्लै पनि चल्न सक्छु रहेछ भन्ने खालको एउटा हौसला बढ्यो त्यहाँबाट। त्यसरी निरन्तर सुरु हुँदै आयो।
त्यो टाइमबाट सुरु गर्नुभएको छ होइन, धेरै कठिनाइहरूको बावजुद आउनुभएको छ यो क्षेत्रमा। यो टाइमसम्म आउँदाखेरि कसरी लिनुहुन्छ त्यो क्षेत्र, यो त्यो टाइम, यो टाइम कसरी मूल्याङ्कन गर्नुहुन्छ अब?
कठिनाइ त कस्तो हुँदो रहेछ भने मैले फिल गरेको आफ्नो मन लाग्ने प्रोफेसनमा जतिसुकै दुःख गर्नु परे पनि त्यो कठिनाइ फिल नहुँदो रहेछ।
हजुर।
अब भनौँ मैले बिचमा मेरो प्यारेन्ट्सहरूको एउटा खुसीको लागि भनौँ बिजनेसमा पनि अलिअलि मैले काम गरेको थिएँ। मलाई ठमेलमा एउटा मूर्ति पसलहरू जस्तो खोलिदिनु भएको थियो होइन, मेरो किन ह्यान्डिक्राफ्ट बिजनेस ब्याकग्राउन्ड भएकोले। अनि त्यहाँ गएर खास गर्नु पनि केही पनि थिएन, दिनभरि त्यहाँ पसलमा बस्ने हो। यो अरू पसल जस्तो दिनभरि त्यो किनबेच हुने पसल पनि होइन, त्यहाँ गएर बस्ने, गिटार बजाउने हो। तर त्यो पसलमा बस्नु चाहिँ मलाई यति कठिनाइ हुन्थ्यो, त्यो चाहिँ मलाई गाह्रो लाग्थ्यो। तर सङ्गीतमा चाहिँ बेलुका डिनरपछि गिटार लिएर यसो बस्ने, भाले भाँसिसकेको हुन्छ है, त्यो बिहान भएको चाल पनि पाउँदैन कि।
हजुर।
यसो उठ्दाखेरि उठ्नै सक्दैन, ढाड दुखेर कहिले हुन्छ नि दिनभरि त्यो I mean रातभरि त्यो एउटै पोजिसनमा गिटार बजाउँदाखेरि पुरै मसल्सहरू स्टिफ भएर हुन्छ नि, कस्तो भइसकेको हुन्छ, तर ब्रेनले त्यो फिलै नगर्ने कि। उठ्दाखेरि जब बडी पेन हुन्छ नि, तब त ओहो 9 घन्टा भइसकेको म चाहिँ सेम पोजिसनमा बसेर गिटार बजाइरहेको होइन। त्यो खास पेन हो नि, त्यो कठिनाइ हो नि, तर त्यो चाहिँ मलाई प्लेजर फिल हुन्थ्यो कि त्यो चाहिँ हुँदो रहेछ।
त्यस्तो दुःख गरेर आउनुभयो होइन दाइ?
एक्ज्याक्टली त्यो दुःख होला अरूको लागि, मेरो लागि चाहिँ त्यो दुःख होइन।
हजुर हजुर,
मैले कति सोजहरूमा जान्छु इभिनिङमा होइन, प्रोग्राम सकिन्छ, फर्किने बेलामा अब हाम्रो त्यस्तो प्रोफाइल पनि बनाएको थिएन कि कसैले हामीलाई गाडीमा घरसम्म पुर्याउने खालको होइन। प्रोग्राम सिधै जसरी जान्छ जान्छ के मतलब भन्ने टाइपको होइन, अलिकति त्यस्तै खालको हुन्थ्यो। त्यो ड्रम्स गिटार के के हुन्छ, दुई पुरै गमटोले ऊ बोके जस्तै हुन्छ नि, यहाँ यहाँ सामान राखेर त्यसरी पनि त्यो भारी बोकेर घरसम्म आइन्थ्यो। तर त्यो भारी पनि रमाइलो लाग्थ्यो कि त्यो बोकेर आउँदाखेरि पनि कहिले पनि त्यो दुःख फिलै भएन। त्यो सायद एउटा त्यसैको कारण होला, अहिले जति पनि मैले माया पाएको त्यो बेलाको दुःखको परिणामै होला सायद,
फलै होला होइन दाइ?
I think so.
यो क्षेत्रमा लागेर भनेपछि हजुर सन्तुष्ट नै हुनुहुन्छ अहिलेसम्म?
त्यसैले त मनमगन गीत निस्क्यो होला नि।
तर दाइ कन्टिन्यू हजुरको जुन गानाहरू चाहिँ आउनु नसक्नुको कारण चाहिँ के हो त?
इनफ्याक्ट कन्टिन्यू नै छ मेरो चाहिँ। हरेक एल्बम चाहिँ मेरो 2-3 वर्ष म एभ्री इयर एल्बम निकाल्ने त्यो कहिले पनि मेरो पक्षमा थिएन, किन गाह्रो हुन्छ कि। एज I told you, मेरो घरमै स्टुडियो छ होइन, बेसमेन्टमा मैले स्टुडियो सेटअप गरेको छु। मलाई यदि क्वान्टिटी गीत मात्र निकाल्ने हो भने म हरेक दिन एउटा एउटा गीत निकाल्न सक्छु, कुनै गाह्रै छैन, त्यो फ्याक्ट्रीबाट ऊ निकाले जस्तै होइन। तर वाट्स the point भन्यो भने त्यसमा यदि राम्रो गीत निकाल्न सक्दैन भए अब कारणहरू चाहिँ विशेष गरी ढिलो भएको चाहिँ मुख्य कारण यही हो, गीत बनायो आफैलाई चित्त बुझ्दैन भनेपछि त्यस्तो आफूहरूलाई नै चित्त नबुझेको त्यस्तो क्रिएसन मैले दर्शक श्रोताकोले मन पराइदिएला भनेर आश गर्नु त बेकार हो।
हजुर,
अनि त्यो एउटा कारण चाहिँ त्यो मलाई I believe in quality, अलिकति बिस्तारै बरु ठिक छ, किन हतार, जिन्दगीभर गाउनु छ, हरेक 1-2 वर्षमा एउटा जस राम्रो निक्लेपछि निकाल्ने भने मेरो खास लास्ट एल्बम निक्लेको एल्बमै भनेर निक्लेको चाहिँ अनरस, झुमी झुमी अनरस थियो। अनरस पछि चाहिँ एल्बम भनेर निकाल्ने त्यो ट्रेन्ड पनि गयो, ताकि मतलब त्यो कहीँ गएर बेच्ने त्यो चलनै गयो। सिडी कहाँ बेच्ने, सिडी पसल भनेकै छैन अहिले होइन। अनि त्यो अनलाइनमा जाने क्रम भइसकेपछि त्यो एल्बमै कम्पाइल गरेर बेच्ने त्यो ट्रेन्ड गयो। त्यसपछि हामीले एउटा एउटा गरेर गीतहरू निकाल्न थाल्यो, जसमा चाहिँ हामी project wise cream of rhythm भनेर गऱ्यो। अनरस पछि 2 वर्षपछि क्रिम अफ रिदम होला, क्रिम अफ रिदम पछि अघि नै भने जस्तै त्यो अल्लारे, त्यसपछि हरेक वर्ष सानी, त्योभन्दा अगाडि बेहाल, के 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 गीतहरू चाहिँ निस्किरहेको थियो। त्यही अब यति धेरै माया चाहिँ मैले त्यो गीतले पाउन सकिएन होला, त्यो कारणले चाहिँ ग्याप जस्तो देखियो, तर खासै ग्याप चाहिँ छैन।
भनेपछि यसमै लगावमै हुनुहुन्छ, म्युजिक क्षेत्रमै हुनुहुन्छ, पहिलाको जुन रफ्तार छ त्यही डेडिकेसन त्यही छ होइन दाइ?
मेरो रफ्तार सेम नै हो, त्यसरी त्यही नै छ हजुर।
हजुरले अघि भन्नुभयो हजुरहरू त्यो टाइममा कहाँ यो क्षेत्रमा लाग्दाखेरि त्यस्तो डेडिकेसन दिएर होइन 9-10 घन्टासम्म पनि थाहा नहुने त्यसरी लाग्थे भन्नुभयो नि होइन दाइ? तर अहिले हामीले देख्छौँ कतिपय नयाँ सिङ्गरहरू चाहिँ आउनु भएको छ रहरको लागि, एउटा गीत गाउनुहुन्छ, हिट हुन्छ, त्यसपछि गायब हुनुहुन्छ, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ दाइ?
अब राम्रो कलाकारहरूको लागि चाहिँ यो अप्लाई नै हुँदैन यो चिज होइन। अब शौखिन कलाकारहरूको लागि चाहिँ उहाँहरूलाई चाहिँ म त दुर्भाग्यको सुरुवात भन्छु म त, किनभने यो फेम भनेको चिज यति डरलाग्दो एडिक्सन हो कि यो अहिले जुन मैले दर्शक श्रोताबाट मैले पाइरहेको माया मैले भोलि पाएन भने म स्ट्रेसमा जान्छु। म यति मलाई स्ट्रेस हुन्छ होइन, किनभने त्यो सिकनेस हुन्छ नि, त्यो एउटा it's normal nothing, त्यो एउटा ह्युमन नेचर हो त्यो होइन।
हजुर,
पाइरहेको माया सत्कार सम्मान त्यो पाएन भने त्यो फ्रस्ट्रेसन हुन्छ होइन, त्यसले जस्तो पनि विकराल रूप लिन सक्छ। दुई चारवटा हामीले नमुना पनि पाइसक्यौँ, कतिजना आर्टिस्टहरूले सुसाइड गरेको, एडिक्ट भएको, के के भएको होइन। त्यही कारणले यो फिल्डमा बिस्तारै आएको राम्रो, बिस्तारै गएको राम्रो, किनभने संसारको रीतै यस्तो हो, हामी एज अ ह्युमन पनि आउँछौँ त एक दिन जानै पर्छ हामीलाई होइन। त्यही तरिकाले त्यो अत्तालेर एकदम त्यो अग्रेसिभली हुन्छ नि हिट हुनु ठुलो कुरा हो जस्तो लाग्दैन मलाई, टिक्नु that's the main thing. मलाई चाहिँ मेरो आफ्नो करियरमै मलाई चाहिँ अहिले आएर चाहिँ मलाई सेफ फिल हुन्छ। अहिले मलाई भनौँ न मेरो मैले निकालेको गीत नचले पनि मलाई केही पनि पिन्च हुँदैन कि मैले राम्रो मेहनत गरेन रहेछु यसमा जस्तो फिल हुन्छ, that's it.
हजुर दाइ।
कतिचोटि म भनौँ न माथि पनि उठेँ, तल पनि गएँ, माथि पनि उठेँ, मेरो त पुरा त्यो हाम्रो इसिजी गर्दाखेरिको ग्राफ जस्तै भइसक्यो कि। अब कुनै कुनै अब एकैचोटि पिकमा पुग्यो, त्यो ग्राभिटीले ऊ भने जस्तै हुन्छ नि, माथि गइसकेपछि तल आउँछ आउँछ, माथि जाँदाखेरि जुन खालको ट्रिपमा पुग्छ, नयाँ नयाँ एक दुईजना हाम्रो साथीहरूको म कहिलेकाहीँ देख्छु पनि, उहाँहरूको एटिच्युड पनि हिजो भेट्दाखेरि एउटा थियो, आज भेट्दाखेरि अर्कै देख्छु होइन बिचरा। अनि उहाँहरूसँग चाहिँ म विस मात्र गर्न सक्छु है, कहिले पनि तपाईँहरू तल झर्न नपरोस्, तर युनिभर्सल ट्रुथ उहाँहरू झर्नु पर्छै पर्छ, झरेको बेला आफूले आफूलाई सम्हाल्न सकोस् भनेर चाहिँ म विस गर्छु।
हजुर, यो क्षेत्रमा टिकिरहनको लागि हजुरले पनि भन्नुभयो टिक्नुपर्छ होइन, टिकिरहनको लागि चाहिँ अलिकति इकोनोमिकल्ली पनि गाह्रो पर्छ कि सिङ्गरहरूलाई? धेरैजनाले चाहिँ अलिकति गाह्रो हुन्छ त्यस्तो टाइपको पनि कुरा गर्नुहुन्छ, के छ दाइ यो चाहिँ?
होइन, त्यो अघि नै भने सेम सेटिस्फ्याक्सन भन्ने कुरा हो मेन, सेटिस्फाइड हुन जान्नु पऱ्यो होइन। अब टिकिरहनुको अर्थ पैसै मात्र आउँदैन नि, एउटा डिटर्मिनेसन हो होइन, एउटा धैर्यता हो, थुप्रै कुराको प्याकेज हो। एउटा सङ्गीत भनेकै एउटा तपस्या भनेर यत्तिकै भनिँदैन नि।
हजुर,
तपस्यामा के के फेस गर्नुपर्छ पर्छ, अब त्यहाँ लामखुट्टेले टोक्छ होइन, लामखुट्टेले टोक्नेदेखि लिएर आँधीबेरी आउँछ, के के आउँछ आउँछ त्यहाँ त, त्यो सबै चिजको फेस गर्नु सक्नु पर्यो।
चुनौतीलाई चाहिँ सामना गर्न सक्नु पर्यो। हजुर, दाइले चाहिँ कसरी लिनुहुन्छ यो म्युजिकलाई चाहिँ, कसरी डिफाइन गर्नुहुन्छ आफ्नो लाइफ?
मेरो लागि त एउटा म्युजिक एउटा मेडिटेसन जस्तै लाग्छ होइन, मेरो लाइफको एउटा प्र्याक्टिसै भइसक्यो कि, लाइफको एउटा पार्ट। हामी पानी खान्छौँ, खाना खान्छौँ होइन, घुम्न जान्छौँ, साथीभाइसँग रमाइलो गर्छौँ भने जस्तै त्यो एउटा पार्ट अफ लाइफकै म्युजिक पनि एउटा। म्युजिक कुनै कुनै बेलामा छुटिन्छ केही कारणवश, कहिले पारिवारिक काममा, कहिले दुई चार दिन छुटिँदाखेरि संसारमा के मिस गरे जस्तो फिल हुन्छ। फेरि ब्याक टु त्यो एकछिन म्युजिक गरेपछि कुनै बेलामा त्यो अप्स एन्ड डाउनहरू हुन्छ नि, त्यो डाउन भएको टाइममा पनि म्युजिकले मलाई चाहिँ त्यो हिल गरिदिरहेको हुन्छ। अरू कुनै मलाई त्यो हाई हुनु जरुरी छैन, कुनै पनि बाहिरको केमिकल हाईहरू हुन्छ नि, मलाई रक्सी खानु जरुरी छैन, कुनै अरू ट्रिपको जरुरी छैन मलाई। मेडिटेसन, मलाई जब दुःखी हुन्छु मान्छेहरूले भनौँ न अल्कोहल कन्ज्युम गर्छ आफूलाई आफूलाई मेन्टेन गर्नुको लागि, मलाई जरुरी छैन। मलाई जब म डाउन हुन्छु एक्लै बसेर कुनै गिटार बजाउन थाल्यो, म्युजिक या कुनै कम्पोज या केही गर्न थाल्यो भने आनन्दले खुसी भित्रदेखि एउटा त्यो फ्रेस भएर आउँछु।
दाइ यो म्युजिक कम्पोजिसनहरू गर्दा चाहिँ कस्तो, कुन मुडमा गर्नुहुन्छ अथवा कसरी गर्नुहुन्छ?
त्यो चाहिँ अचम्मको कुरा, त्यो भन्नै सक्दैन, कहिले टोइलेटमै आउँछ होइन।
ए हजुर,
त्यो होइन, मैले चाहिँ एउटा भन्नु कहिले चाहिँ it depends, कतिखेर भर्याङ चढ्दा चढ्दै त्यो माथि उक्लिन पनि भ्याउँदैन, एउटा गीत बनिसकेको हुन्छ। तर कहिले स्टुडियोमा आज म गीत बनाउँछु भनेर बिहानदेखि बेलुकासम्म बस्यो भने एउटा शब्द या एउटा ट्युन पनि बन्दैन। यो I don't know, यो एउटा राम्रो गीतहरू, किनभने त्यो म एउटा एरेन्जरको, म्युजिक एरेन्जरको हिसाबमा म्युजिक कम्पाइलेसन चाहिँ जतिखेर पनि एज अ कामको हिसाबले गर्न सक्छौँ हामी होइन। ल आज दिनभरि बसौँ, एउटा म्युजिक कम्पाइल गरौँ, शब्द राखौँ, सङ्गीत राखौँ, ऊ राखौँ भनेर त्यो कम्पाइलेसन चाहिँ त्यो काम भयो। रियल क्रिएसन चाहिँ त्यो भगवान्ले नै दिनुपर्छ जस्तो लाग्छ कि कहिलेकाहीँ वरदान दिए जस्तै ठक्क दिमागमा कहाँबाट आयो आयो आउँछ, त्यो चाहिँ एउटा गिफ्ट हो कि
भनेपछि आफै आउँछ।
आफै आउँछ। त्यो कारणले कति राम्रो क्रिएसनहरू त मलाई मेरो जस्तै लाग्दैन कि यो हावामा आएको, मैले हावामा भेटाएको, हावामै जाओस् भन्ने जस्तो टाइपको हुन्छ नि।
हजुर,
त्यो चाहिँ त्यो विस, त्यो एउटा वरदानै पाए जस्तो हुन्छ त्यो चाहिँ।
केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई, श्रोताहरूलाई?
त्यही आजकल अघि नै मैले सुरुमा सोसियल नेटवर्कको कुरा गरेको जस्तो अहिले हाम्रो सम्पत्ति भनेकै हामीले कमाएको भनेको यही तपाईँहरूको दर्शक श्रोताहरूको माया नै हो होइन। उहाँहरूसँग हामी प्रत्यक्ष बस्न चाहन्छौँ, तर भनौँ न भर्खर भर्खर हामी यो सोसियल नेटवर्कमा आउने, आफै इन्डिपेन्डेन्ट भएर म्युजिकहरू निकाल्न थालेका छौँ, जानेका छौँ। त्यो कारणले तपाईँले प्रत्यक्ष रूपमा हामीसँग सम्पर्क राखिदिनु भयो भने, तपाईँहरूको फिडब्याक हामीले पायौँ भने र अलि राम्रो म्युजिकहरू पनि हामीले दिने सक्छौँ तपाईँहरूको सुझाव अनुसार। त्यो कारण तपाईँ हामीसँग चाहिँ जोडिदिनुहोस्, हाम्रो फेसबुकहरूमा आइदिनुहोस्, कमेन्टहरू गरिदिनुहोस्, युट्युबहरूमा भिडियोहरू हामीले मेहनत गरेको भिडियोहरू, अरू कुनै अब आजकल दुई चारजना टेलिभिजनको साथीहरूले माया नगरिदियो भने तपाईँहरूसँग पुग्ने आधारै छैन। हाम्रो युट्युब च्यानलहरूमा सब्सक्राइब गरिदिनुहोस्, त्यो चाहिँ हामीले प्रत्यक्ष रूपमा तपाईँहरूसँग चाहिँ सँगै बस्न पाउँछौँ। सजिलो छ। मेरो नाम दीपक बज्राचार्य हो।
सर्च गर्नुहोस्।
फेसबुकमा पनि facebook.com गरेर स्ल्यास गरेर दीपक बज्राचार्य गरेर नि पाइहाल्नुहुन्छ। युट्युबमा पनि youtube.com/DeepakBajracharya गर्नु भने पाउनुहुन्छ। मेरो कति कुराहरू सुनाउनै नपाएको, कहिले टेलिभिजनमा बज्दै नबजेको गीतहरू पनि मैले राखेको छु, यसो सुनेर कमेन्टहरू गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
दीपक दाई, हजुरको व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो। यहाँसम्म आएर हजुरसँग केही कुराकानी राख्न पाएँ।
My pleasure.
मलाई लगायत मेरो सम्पूर्ण टिमलाई पनि एकदमै हजुर
मलाई पनि एटलिस्ट यो नयाँ नयाँ गीत आएको बेलामा मनमगनको बारेमा कति थाहा नपाएको कुरा होला, त्यो चिज दर्शक श्रोताहरूको लागि राख्न पाएँ।
हजुर, धेरै धन्यवाद छ दाइ।
Thank you so much यो प्लेटफर्मको लागि। Thank you,
हजुरको आगामी दिन राम्रोसँग बितोस्, हजुरले चिताएका सम्पूर्ण कुरा पुरा हुँदै यति भन्दै म कार्यक्रममा बिदा माग्छु दाइ।
thank you, thank you so much.
आजको कार्यक्रम यति नै। दीपक दाईसँग कुराकानी सँगसँगै आजलाई हामी बिदा माग्दछौँ। अर्को साता एकजना विशेष अतिथिका साथ म लगायत मेरो सम्पूर्ण टिम उपस्थित हुने नै छौँ। ग्लोबल भ्यू टिभी हेर्दै गर्नुहोला। नमस्कार।